नमस्कार, म उमेश सोती। तपाईहरु अहिले हुनुहुन्छ स्टेप अहेड कम्प्युटर एजुकेसनको अफिसियली युट्युब च्यानलमा र हामी तपाईहरुलाई आज स्थानीय तह 4 र 5 को कम्प्युटर प्र्याक्टिकल्ली क्वेसन्सहरुको सल्भ गरेर तपाईहरुलाई देखाउनेछौँ। यो तपाईहरुको लागि अत्यन्तै महत्त्वपूर्ण र उपयोगी हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। आउनुस् अब सुरु गरौँ हाम्रो सेसनतर्फ। साथीहरु, तपाईले हाम्रो युट्युब च्यानल हेरिरहनु भएको छ भने पक्कै पनि तपाईहरुलाई थाहा छ हामीले 5 सेट क्वेसन तपाईहरुलाई राखेका थियौँ स्थानीय तहको, र आज ती 5 सेट क्वेसन्सहरुको सोल्युसन कसरी गर्ने र त्यो 5वटा सेट साथीहरुले अरू क्वेसन्सहरु हेर्नुभएको छ भने हामीले त्यो लोकसेवाले लिने इक्जामको मोडलमा तयार गरेका छौँ र आज त्यसको सोल्युसन हामी तपाईहरुलाई देखाइरहेका छौँ कसरी गर्ने। धेरै साथीहरुले हामीलाई भन्नुभयो कि सोल्युसन पनि दिनुस्, हामीलाई सहज हुन्छ प्र्याक्टिस गर्नको लागि भनेर। त्यसै कारणले आज हामीले त्यसको सोल्युसन बनाइरहेका छौँ। पहिला सेट 1 बाट सुरु गरौँ साथीहरु। हामीले 5वटा सेट तपाईहरुलाई राखेका थियौँ, त्यसमध्ये फर्स्ट सेट हामी यहाँ हेरौँ। फर्स्ट सेटमा हामीले यहाँ 3 किसिमको क्वेसन्स बनाएका छौँ। एउटा इङ्ग्लिस टाइपिङ छ, तपाईँको यहाँ दिएको छ type in Times New Roman and font 16 भनेको छ। पहिले तोक दिएको छ तपाईँहरूलाई कि तपाईँले यो जुन टाइपिङ तपाईँलाई इङ्ग्लिस टाइपिङ आउँछ, यो टाइपिङ तपाईँहरूले टाइम्स न्यू रोमनमा गर्नुपर्नेछ र 16 साइजमा तपाईँहरूले गर्नुपर्छ। त्यस्तै देवनागरी टाइपिङ आउँछ युनिकोड एन्ड फन्ट साइज 16। त्यस्तै अब तपाईँको क्वेसन नम्बर थर्डमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ, हाम्रो मेन क्वेसन्स यहाँनिर रहेको छ। तपाईँहरूको यहाँ क्वेसन्स के छ भने तपाईँहरूले क्वेसन नम्बर 1लाई न्यू डकुमेन्ट बनाउनु पर्ने हुन्छ, त्यसलाई तपाईँले सेभ गर्नुहुनेछ र त्यसमा सबैभन्दा इम्पोर्टेन्स तपाईँहरूले सेभ गर्दाखेरि तपाईँको डकुमेन्टको नाम चाहिँ Q3 भएर रहनुपर्नेछ र तपाईँले यहाँ दिएको छ केही तपाईँले यसलाई चाहिँ पेज सेटिङ गर्नु छ। आउनुहोस् यो क्वेसनलाई कसरी गर्ने म तपाईँहरूलाई देखाउँछु। फर्स्टमा तपाईँहरूले के गर्नुहुनेछ भने क्वेसन नम्बर 1 भनेको छ न्यू वर्ड डकुमेन्ट भनेको छ। क्वेसन नम्बर 1 लाई एउटा नयाँ डकुमेन्टमा कन्भर्ट गर्नुहोस्। तपाईँले प्याराग्राफ 1 लाई, प्यासेज 1 लाई मैले यो प्यासेज कपी गरिरहेको छु। Then म एउटा नयाँ डकुमेन्ट बनाइरहेको छु, सेभ। र यो क्वेसनले फेरि भन्छ तपाईँहरूलाई कि यसलाई Q3 फोल्डरमा सेभ गर्नुहोस्। Q3 file name दिएर यसलाई तपाईँले सेभ गर्नुपर्ने हुन्छ। म सेभ गरिरहेको छु यसलाई पहिला कन्ट्रोल एस अथवा सेभमा तपाईँहरू जान सक्नुहुन्छ। तपाईँलाई जुन लोकेसनमा भनिन्छ साथीहरू त्यहाँ तपाईँले सेभ गर्नुहोला। तपाईँको जेनरली तपाईँको सिम्बल नम्बर बनाएर सेभ गरिन्छ। अहिले हामी डकुमेन्टभित्र छौँ। डकुमेन्टमा मैले यो डकुमेन्टलाई सेभ, आफ्नो डकुमेन्टलाई सेभ गरेको छु। एउटा फोल्डर क्रिएट गर्दैछु। मैले यहाँ एउटा फोल्डर बनाएँ र मैले यसमा एउटा केही फाइल नेम फोल्डरको नाम दिइरहेको छु, कुनै सिम्बल नम्बर। मैले फर इक्जाम्पल 5212321 मैले एउटा फोल्डर नाम दिएँ र यसको नाम हुनुपर्नेछ तपाईँलाई Q3। यसलाई ओपन गर्नुहोस् फोल्डरलाई। तपाईँले ओपन गरिसकेपछि यसको डकुमेन्टको नाम चाहिँ तपाईँलाई के हुनुपर्नेछ Q3। तपाईँले यहाँ Q3 डकुमेन्टको नाम दिइसकेपछि तपाईँले यसलाई Q3 नाम दिनुहोस् एकचोटि र यसलाई तपाईँहरूले सेभ गरिदिनुहोस्। अब तपाईँहरूको डकुमेन्टको नाम यहाँ देख्न सक्नुहुन्छ टाइटल बारमा Q3। र यो क्वेसन्सले अब तपाईँलाई भनेको छ कि तपाईँको top margin 1.3, bottom margin 1.4, left margin 1.30 र राइट मार्जिन 1.30। त्यस्तै हेडर 0.7, फुटर 0.7, पेज एक्जिक्युटिभ र ओरिएन्टेसन ल्यान्डस्केप हुनुपर्ने भनेर यति तपाईँहरूलाई दिएको छ। हामीले क्वेसन्स गर्दाखेरि तपाईँले ध्यान दिनु होला, एकदम क्विकली तपाईँले कसरी गर्ने भन्ने कुरा हो। तपाईँको यहाँनिर एउटा रुलर्स राख्नु सबैभन्दा पहिला र तपाईँको यो रुलर्सको यो ब्ल्याङ्क स्पेस देखिरहनु भएको छ, जुन यो रुलर्समा यो रुलर्सको लेफ्ट साइडमा यहाँ डबल क्लिक गर्नुहोस्। तपाईँलाई भनेको मार्जिन यो तपाईँको पेज सेट डायलग बक्स खुल्छ, त्यसपछि तपाईँले हाल्न सक्नुहुनेछ। यहाँ तपाईँको मार्जिन रहेको छ, तपाईँको यहाँ मार्जिन हामी एकचोटि फेरि एकलाई हेरौँ, मार्जिन कति छ, top 1.3, bottom 1.4 and left र राइट तपाईँको कति छ 1.30 30 है त। हामी टप र बटम पहिला मिलाउँ। यहाँ तपाईँ टपमा 1.3 एन्ड then 1.4, left छ 1.30 एन्ड राइट छ 1.30 एन्ड then तपाईँको ओरिएन्टेसन भनेको चाहिँ एकचोटि तपाईँले राख्न सक्नुहुन्छ साथीहरू, ल्यान्डस्केप छ। तपाईँको पेपर साइज त्यहाँ दिएको छ, तपाईँले एक्जिक्युटिभ भनेको छ, तपाईँले एक्जिक्युटिभ राख्नुहोस्। Then यसलाई पहिला ओके गरिदिनुहोस्। तपाईँको उसको एक चरणको तपाईँले उसले दिएको, तपाईँ टप मार्जिन राख्नुभयो, बटम मार्जिन राख्नुभयो, लेफ्ट राइट राख्नुभयो।
पेज साइज राख्नुभयो, ओरिएन्टेसन पनि राख्नुहुन्छ। अब तपाईँले दुईटा काम गर्नु छ, हेडर र फुटर मार्जिन तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ। तपाईँले हेडर फुटर मार्जिन तपाईँको यहाँ डबल क्लिक गर्नुहोस् त स्केलमा, यहाँ तपाईँको हेडर फुटर आउँछ र यहाँनिर तपाईँले गर्नुपर्ने छ 0.7। तपाईँले यहाँ 0.7, then फुटरमा तपाईँको मार्जिन हुनुपर्ने छ 0.7। अब यो मार्जिनलाई हामीले 0.7 0.3 यसलाई क्लोज गरिदिनुहोस्। क्वेसन नम्बर 1 तपाईँहरूको फिनिस्ड। तपाईँले यति गर्नु छ, यो तपाईँको टाइमिङभित्र तपाईँले यति क्वेसन्स गरिसकेपछि यसलाई फेरि एकचोटि सेभ गरिदिनुहोस्, तपाईँहरूको क्वेसन सेट तयार भयो। त्यस्तै साथीहरू अब हामी तपाईँहरूलाई सेकेन्ड सेटको सोलुसनतर्फ लगिरहेका छौँ। सेकेन्ड सेट एकचोटि हेरौँ। सबैभन्दा इम्पोर्टेन्ट तपाईँहरूलाई टाइपिङ पनि हुनेछ र टाइपिङ तपाईँहरूले सकेसम्म सक्दो धेरै टाइपिङ गर्नुहोला, किनकि तपाईँको मार्क्सको वेट पनि अलिकति बढी केमा छ, टाइपिङमा छ। त्यसै कारणले गर्दाखेरि तपाईँले ध्यान दिनुहोला। अब यहाँनिर ध्यान दिनुहोला साथीहरू, यहाँ भनेको छ create a folder in desktop with your name. तपाईँको नामले डेस्कटपमा एउटा फोल्डर क्रिएट गर्नुहोस् and write the answer of the questions and save inside your folder. र तपाईँले त्यो फोल्डरमा तपाईँको प्रत्येक क्वेसन्सहरूलाई सेभ गर्नु छ, स्टोर गर्नु छ। भनेपछि पहिला हामी कहाँ जानु पर्यो तपाईँहरूको भन्दाखेरि हामी डेस्कटपमा जान्छौँ, डेस्कटपमा एउटा फोल्डर क्रिएट गर्छौँ। तपाईँको फोल्डर क्रिएट गर्नु छ तपाईँको नामले। साथीहरू एकछिन हामीले यहाँ अलिकति फोल्डरको आइकन्सहरूलाई हिडन गरेका थियौँ, हामी यसलाई अलिकति सो गर्छौँ। सो आइकन्स, हामी यहाँ धेरै फाइलहरू भएको हुनाले हो। तपाईँहरूले यहाँ डेस्कटपमा फोल्डर बनाउनु छ। मेरो फोल्डरको नाम छ राजीव भनेर मैले एउटा मेरो फोल्डरको नाम तयार गरेँ। तपाईँले देखिरहनु भएको छ मैले यहाँ फोल्डर। अब तपाईँले जति पनि डकुमेन्ट तपाईँको तयार गर्नुहुन्छ तपाईँले यो फोल्डरभित्र लगेर तपाईँले स्टोर गर्नुपर्ने हुन्छ। त्यो कुरालाई तपाईँले ध्यान दिनु होला। तपाईँ टाइपिङ गर्नुहुन्छ, इङ्ग्लिस टाइपिङ तपाईँको यहाँ छ, तपाईँको साइज कति मिलाउने, मार्जिन कति राख्ने, टाइपिङले बोलिरहेको छ। त्यस्तै तपाईँको नेपाली टाइपिङ तपाईँले गर्नुहुनेछ। एन्ड then तपाईँहरू फेरि थर्डमा आउनुहुन्छ। थर्ड क्वेसनले तपाईँलाई भनेको छ copy and paste the questions number 1 in the new document. नयाँ डकुमेन्टमा तपाईँले क्वेसन नम्बर 1लाई कपी पेस्ट गर्नुहोस् भनेपछि यसमा तपाईँले के गर्नुहोस्, सबै क्वेसन्सलाई क्वेसन नम्बर 1लाई यतिलाई कपी गर्नुहुनेछ। कपी एन्ड then नयाँ डकुमेन्ट एउटा क्रिएट गर्नुहोस् र यहाँ तपाईँले यसलाई के गर्नुपर्ने छ, पेस्ट गर्नुपर्ने हुन्छ र यसलाई तपाईँले सेभ गर्नुपर्ने छ। यहाँ तपाईँले क्वेसन्स हेर्न सक्नुहुनेछ, Paste question number 1 then okay. यहाँ सजिलो भएछ साथीहरू, हामीलाई सेभ केमा गर्ने भनेर फर्मेट भनेको छैन, हामी आफ्नो तरिकाले सेभ गर्न सक्छौँ। सायद तपाईँलाई इक्जाममा कुनै सिम्बल नम्बर अथवा आफ्नो नामले तपाईँलाई सेभ गर्न भन्ने छ, त्यतिखेर तपाईँहरूले आफ्नो सिम्बल नम्बरले, तर तपाईँको लोकेसन के हुनु पर्यो, तपाईँको डेस्कटपको तपाईँको अघि बनाएको तपाईँले बनाउनु भएको फोल्डर हुनुपर्नेछ जुन तपाईँको नाममा थियो। जस्तो मेरो यहाँ नाम थियो राजीव, मैले यसलाई 123 भन्ने एउटा नाम दिएँ, मैले यसलाई सेभ गरिरहेको छु। अब मैले जति काम गर्छु 1 2 3 भित्र मेरो जान्छ। त्यसपछि हाम्रो क्वेसन्सले भनेको छ divide 4 paragraph for the text and justify align भनेको छ। तपाईँले यो क्वेसन्सलाई तपाईँले 4 प्याराग्राफ बनाउनु पर्ने हुन्छ। अहिले हामीसँग टेन्टेटिभ तपाईँले देखिरहनु भएको छ 3 प्याराग्राफ्सको हामीसँग डकुमेन्ट छ हैन। अब हामीले यसलाई के गर्दैछौँ त भन्दाखेरि तपाईँको 4 प्याराग्राफमा तपाईँले यसलाई डिभाइड गर्नु छ भनेपछि यसलाई पहिला 4 प्याराग्राफ तपाईँले बनाइदिनुहोस् र अलरेडी हामीले यहाँ जस्टिफाई गरेका छौँ। अलाइन हाम्रो चाहिँ हामी यहाँ जस्टिफाईमा हामीले यहाँ गरिरहेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ हाम्रो अलाइन चाहिँ जस्टिफाई छ। र तपाईँले यही क्वेसन्समा अब के गरिदिनुहोस्, एउटा प्याराग्राफ कपी गरेर एउटा प्याराग्राफ 4 प्याराग्राफको एउटा डकुमेन्ट तयार गरिदिनुहोस्। तपाईँले यहाँ 4 प्याराग्राफ तपाईँले तयार गर्न सक्नुहुनेछ, तपाईँको 4 प्याराग्राफको डकुमेन्ट छ। त्यसपछि साथीहरू हामीले फर्स्टमा के भनेको छ भने अब सेकेन्ड क्वेसन हेर्नु, क्वेसन नम्बर बीमा make drop caps the first letter of the second paragraph. Second प्याराग्राफको first लेटरमा means तपाईँले यो प्याराग्राफमा तपाईँले ड्रप क्याप्स युज गर्नु छ। एउटा कुरा ध्यान दिनु होला, तपाईँले ड्रप क्याप गर्दाखेरि धेरै साथीहरू सिलेक्सन गर्नुहुन्छ, फर्स्ट वर्डलाई सिलेक्सन गर्नु जरुरी छैन। तपाईँको ड्रप क्याप भन्ने बित्तिकै प्रत्येक प्याराग्राफको फर्स्ट लेटर अटोमेटिकली इन्क्रिज हुन्छ, सेकेन्ड वर्ड कहिले पनि हुँदैन साथीहरू। त्यसैले तपाईँहरूले यसलाई मैले कहाँ क्लिक गर्ने होला अथवा सेलेक्ट गर्नुपर्छ कि पर्दैन भनेर सोचिरहनु पर्दैन। तपाईँले सिधै तपाईँहरू ड्रप क्याप्समा यसलाई लिएर जान सक्नुहुन्छ। हामी इन्सर्ट ट्याबमा ड्रप क्याप्स भन्ने पाउँछौँ, ड्रप क्याप्स जानु होला। ड्रप क्याप्स दुई किसिमको हुन्छ, कुनै एउटा ड्रप क्याप्स तपाईँलाई जुन ठिक लाग्छ त्यो ड्रप क्याप्स युज गर्न सक्नुहुनेछ। हामीले ड्रप क्याप्सको पनि युज गऱ्यौँ। त्यस्तै तपाईँहरूको क्वेसन्स अर्को छ तपाईँको make 1.5 line spacing for the third paragraph. Third प्याराग्राफमा तपाईँको लाइन स्पेसिङ कति हुनुपर्ने छ, 1.5 भनेको छ। अब तपाईँ फेरि होम ट्याबमा आउनुहोस्, लाइन स्पेसिङमा जानुहोस् र तपाईँको यहाँ कति हुनुपर्ने छ थर्ड प्याराग्राफको लाइन स्पेसिङ 1.5। यतिखेर चाहिँ तपाईँले यसलाई सेलेक्ट गरेर गर्नुहोला। तपाईँको यसको अब हामीले कति राख्यौँ प्याराग्राफ स्पेस 1.5। Then last क्वेसनले भनेको छ change font size on 17 points of the last paragraph. अब तपाईँको सबैभन्दा लास्ट प्याराग्राफ जुन छ यसको फन्ट साइज 17 बनाउनु भन्ने छ र हामी यसलाई कति राखिदियौँ तपाईँको अब 1 बाई 1 सेलेक्ट गरेर यसको फन्ट साइज 17। That तपाईँको सेकेन्ड सेट के भयो अब यहाँ कम्प्लिट। अनि तपाईँले विदिन सेकेन्डमा एकदम फास्ट कति सक्नुहुन्छ त्यति समय तपाईँले आफ्नो समय टाइमिङ हिसाब गरेर तपाईँले यो प्र्याक्टिकल गर्न सक्नुहुनेछ। सेकेन्ड सेट कम्प्लिट भएको छ। ओके साथीहरू, अब हामी त्यस्तै तपाईहरुलाई थर्ड सेटतर्फ लगिरहेका छौँ। हामी यहाँनिर थर्ड सेटको क्वेसन एकचोटि हेरौँ। थर्ड सेट छ, थर्ड सेटमा नि त्यही भनेको, थर्ड सेटमा नि क्वेसन छ तपाईँको। तपाईँले फोल्डर पहिला तपाईँको डेस्कटपमा तपाईँको नामले बनाउनुहोस् र त्यसभित्र तपाईँको सबै क्वेसन्सहरूलाई स्टोर गर्नुहोस्। त्यस्तै अब टाइपिङको केस तपाईँले बुझिसक्नु भएको छ, टाइपिङ तपाईँहरूले स्पिड बढाउनु छ, टाइपिङलाई सक्दो मेहनत गर्नुहोला, नेपाली र इङ्ग्लिस दुवै टाइपिङलाई। र हामी तपाईँहरूलाई क्वेसन्सको सल्भ मात्रै गरिरहेका छौँ। र थर्ड क्वेसन्समा यहाँ लेखिएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ, make 3 columns of first paragraph and show line between the columns. तपाईँले अब तपाईँको पेजमा कोलम छुट्याउनु छ, कुनै प्याराग्राफ लिन सक्नुहुन्छ तपाईँले। मैले अब यहाँ रहेको इङ्ग्लिस प्याराग्राफको एक कोलम तपाईँलाई यहाँ कपी गरिरहेको छु। क्वेसन्सले तपाईँलाई कति प्याराग्राफ राख्ने भन्ने कुरा बोलेको छैन। यहाँनिर मैले कन्ट्रोल एन गरेँ, न्यू ल्याएँ र प्याराग्राफ युज गर्दाखेरि साथीहरू मैले कम्तीमा यसलाई ल्यान्डस्केप गरेँ, अलिकति सहज हुन्छ हामीलाई, किनकि 3 प्याराग्राफ बनाउनु छ, अलिकति राम्रो पनि देखिन्छ। यो मेरो एक प्याराग्राफ भयो र यसलाई तपाईँले क्वेसन्स यहाँ फेरि एकचोटि हेर्नु होला। क्वेसन्सले तपाईँहरूलाई make 3 columns of first paragraph भनेको छ। पहिलो प्याराग्राफलाई मात्रै कति कोलम बनाउनुहोस् तपाईँले, 3 कोलम बनाउनुहोस् भनेको छ। त्यसैले मैले के गरेँ भन्दाखेरि फर्स्ट कोलम लिएको छु र फर्स्ट कोलमलाई मैले सेलेक्सन गरेँ एन्ड then म कहाँ गएँ, कोलममा गएर मैले यहाँ 3 गरेँ। ओके, र क्वेसन्सले भनेको छ यो 3 कोलमको बिचमा तपाईँलाई लाइन पनि चाहिन्छ। लाइनको लागि तपाईँले के गर्नुहोस्, मोर कोलममा जानुहोस् र यहाँ लाइन बिट्विन भन्ने हुन्छ एउटा, लाइन बिट्विन गरिदिनुहोस्। तपाईँको यहाँ क्वेसनमा के भयो, यसले 3 कोलम तपाईँहरूको इन्सर्ट गरिरहेको छ। त्यस्तै हामी क्वेसन नम्बर 2 मा जाउँ। Give 1 inch left and 1 inch right indent to this second paragraph. अब भनेपछि तपाईँले यहाँ सेकेन्ड प्याराग्राफ पनि तपाईँलाई आवश्यक पर्यो। ओके, हामी यहाँ सेकेन्ड प्याराग्राफ लिन सक्छौँ। मैले सेकेन्ड प्याराग्राफ कपी गरेँ, एकैचोटि कपी गर्दा नि हुन्थ्यो तपाईँले फर्स्ट र सेकेन्ड, मैले चाहिँ 1 बाई 1 लिएँ। ओके, सेकेन्ड प्याराग्राफ छ। तपाईँले यसको इन्डेन्ट मार्जिन कति राख्ने भनेको छ, तपाईँलाई 1 इन्च। पहिला हाम्रो डिफल्ट इन्डेन्ट मार्जिन जहिले पनि 0.5 इन्च हुन्छ र त्यसमा हामीले प्लस 0.5 गरेर 1 इन्च पुऱ्याउनु पर्ने हुन्छ। एकचोटिमा तपाईँको 0.5 इन्च मुभ हुन्छ। तपाईँले यसको मार्जिन तपाईँले यहाँ हेर्नुहोस्, राइट र लेफ्ट दुइटै चाहिँ तपाईँले 1 1 इन्च चाहिँ गर्नु छ। तपाईँले यो इन्डेन्ट तपाईँले यहाँ देखिरहनु भएको छ, हामी यसलाई इन्डेन्ट गर्न सक्छौँ अथवा तपाईँले यहाँबाट left 1 inch and then right तपाईँले कति राख्नु छ, फेरि राइट पनि तपाईँले के गर्नु छ, 1 इन्च गर्नु छ। यो तपाईँको सेकेन्ड क्वेसन्सको सोल्युसन भयो, एकदम सजिलो छ। त्यस्तै तपाईँको क्वेसन नम्बर थर्डमा जानुहोस्। Give the border and shading to be third paragraph. फेरि तपाईँलाई अब थर्ड प्याराग्राफ पनि चाहियो। तपाईँ थर्ड प्याराग्राफमा चाहिँ के गर्नु छ भने बोर्डर एन्ड सेडिङ दिनु छ। भनेपछि हामी यहाँ थर्ड प्याराग्राफ पनि लिन्छौँ। तपाईँले एकैचोटि तिनटै प्याराग्राफ कपी गर्दा हुन्थ्यो, मैले तपाईँलाई बुझ्नको लागि 1 बाई 1 गरेँ सहजताको लागि। मैले यहाँ थर्ड प्याराग्राफ पेस्ट गरेँ, मेरो थर्ड प्याराग्राफ अर्को पेजमा आइरहेको छ। तपाईँले यो थर्ड प्याराग्राफलाई के गर्नु छ, बोर्डर पनि दिनु छ। एकचोटि फेरि हेरौँ, बोर्डर पनि युज गर्नु छ हामीले एन्ड then shading पनि युज गर्नु छ, तर थर्ड प्याराग्राफलाई मात्रै। ओके, थर्ड प्याराग्राफलाई मैले सेलेक्ट गरेँ। म पेज कलरमा, सरी पेज बोर्डरमा जान्छु। यहाँ तपाईँले देख्नुहुन्छ सेडिङ भनेर एउटा अप्सन छ। तपाईँले कुनै एउटा कलर युज गरिदिनुहोस्, that automatically मैले यो सेडिङ दिएँ। Then अब पेज बोर्डर भनेको छ, क्वेसन्समा के छ, बोर्डर मात्रै छ, मिन्स तपाईँको प्याराग्राफ बोर्डर। ओके, पेज बोर्डरमा जानुहोस्, यहाँ बोर्डर भन्ने हुन्छ एउटा, हेर्नु होला ट्याब, त्यो बोर्डरमा क्लिक गरेर तपाईँले बक्स गरिदिनुहोस्। ओके, अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँको सेम थर्ड प्याराग्राफलाई मात्रै बोर्डर पनि आएको छ र यसको भित्र तपाईँले के गर्नुभयो, यसमा सेडिङको युज गर्नु पनि गर्नुभयो हैन। त्यस्तै तपाईँको लास्ट क्वेसन चाहिँ एउटा रहेको छ यहाँनिर, प्रोटेक्ट your document. अब हामीले त डकुमेन्ट क्रिएट गऱ्यौँ, यसलाई अब हामीले प्रोटेक्सन कसरी गर्ने?
भन्ने चाहिँ तपाईँले अब यसलाई प्रोटेक्ट डकुमेन्ट गर्नुपर्ने हो। यहाँ पासवर्ड युज गर्नुहोस् भनेको होइन, हामीलाई यहाँनिर भनेको छ कि प्रोटेक्ट गर्नुहोस् भनेको छ। तपाईँले ध्यान दिनु होला, तपाईँहरू रिभ्यू ट्याबमा आउनुहुनेछ। रिभ्यू ट्याबमा तपाईँले यहाँ एउटा अप्सन्स देखिरहनु भएको छ, प्रोटेक्ट भन्ने यहाँ देखिरहनु भएको छ। यहाँ छ तपाईँको रेस्ट्रिक्ट एडिटिङ भन्ने छ। यहाँ क्लिक गरेपछि साथीहरू यहाँ तपाईँको limit formatting to a selection of styles भन्छ, यहाँ क्लिक गरिदिनुहोस्। ओके, तपाईँले एडिट गर्ने हो। एन्ड एडिटिङ गर्न पाउने कि नपाउने त, एडिटिङ गर्न दिने कि नदिने भन्ने छ। यदि तपाईँलाई नदिने हो, तपाईँले एडिट गर्न नसकोस् भन्नुहुन्छ भने द्याट यहाँ पनि क्लिक गरिदिनुहोस्। र तपाईँले यहाँ थर्ड अप्सनमा हेर्नु होला, स्टार्ट इन्फोर्समेन्ट भन्छ, यहाँ क्लिक गरेर तपाईँले यहाँ पासवर्ड युज गर्नुहोस्। मैले 1 2 3 4 5 6 एन्ड then फेरि त्यसलाई रिपिट गरिदिनुहोस्, 1 2 3 4 5 6, ओके सेभ। ठिक छ, तपाईँले यति गर्ने बित्तिकै तपाईँले ध्यान दिनु होला, होम ट्याबको सबै अप्सन्सहरू यहाँ डिसेबल भएर बसिरहेको हुन्छ। केही अप्सन्सहरू देख्नुहोस्, फर्मेटिङ अप्सन्सहरू यहाँ तपाईँको डिसेबल भएर बसिरहेको हुन्छ। यति गरिसकेपछि तपाईँहरूको थर्ड सेट कम्प्लिट हुन्छ र यसलाई हामीले तपाईँको कुनै सिम्बल नम्बरमा यसलाई डाटालाई हामी सेभ गर्न सक्छौँ। हाम्रो जुन फोल्डर थियो डेस्कटपमा, मैले डेस्कटपमा जुन राजीव भन्ने फोल्डर बनाएको थिएँ, मैले यसलाई चाहिँ अब थर्ड सेट भनेर गरेँ अलिकति हामीले बुझ्नको लागि। ओके, अब साथीहरू हाम्रो क्वेसन्स एकचोटि फेरि एकचोटि तपाईँले हेर्न सक्नुहुनेछ। क्वेसन्समा तपाईँको मेक the three columns भन्यो, तपाईँले थ्री कोलम्सलाई लिनुभयो र फर्स्ट प्याराग्राफलाई तपाईँको लाइन दिनुहोस्, तिनवटा कोलम छुट्याउनुहोस् भनेको थियो, हामीले कोलममा डिभाइड पनि गऱ्यौँ। त्यस्तै सेकेन्ड क्वेसन्समा तपाईँको इन्डेन्टको कुरा थियो, इन्डेन्ट हामीले इजिली इन्डेन्ट पनि एक्सेस गऱ्यौँ। बोर्डर र सेडिङको कुरा थियो, सेडिङ बोर्डर भन्ने बित्तिकै पेज बोर्डर नबुझ्नु होला, प्याराग्राफ बोर्डर हो, किनकि यो प्याराग्राफमा लाउनु पर्ने छ। र थर्ड क्वेसन फोर्थ क्वेसनले तपाईँलाई भनेको थियो प्रोटेक्ट your document भनेको थियो, हामीले आफ्नो डकुमेन्टलाई के पनि गरिदियौँ, प्रोटेक्ट पनि गरिदियौँ। यति गर्दै जाँदाखेरि हाम्रो थर्ड सेट पनि अब के भयो यहाँनिर कम्प्लिट भयो। ओके साथीहरू, हामी फोर्थ सेटमा छौँ। अब हामी तपाईँहरूलाई देखाइरहेका छौँ फोर्थ सेटको सोल्युसन कसरी गर्ने भनेर। यहाँ हामीले हेर्न सक्छौँ क्वेसन नम्बर 3, 1 र 2 अलरेडी तपाईँहरूले बुझिसक्नु भएको छ, टाइपिङ गर्नु छ होइन। थर्ड सेट हामीले हेरिरहेका छौँ। थर्ड सेटमा भनेको छ copy and paste the question number 2 and do the following task. र पहिला तपाईँले क्वेसन नम्बर 2 मा यी टास्कहरू गर्नु छ, then तपाईँले पहिला के गरिदिनुहोस्, यहाँ क्वेसन नम्बर 2 छ। तर एले के भन्छ भने क्वेसन नम्बर एले make the 3 blank page where first and third page are in portrait orientation and second page is in the landscape orientation. अब तपाईँले ध्यान दिनु होला, पहिलो र थर्ड पेज तपाईँहरूको के हुनुपर्छ, पोर्ट्रेटमा हुनुपर्छ, तर सेकेन्ड पेज चाहिँ के हुनुपर्छ रे, तपाईँहरूको ल्यान्डस्केप हुनुपर्छ। ओके, मैले यहाँ पहिला ल्यान्डस्केप हुन्छ सुरुमा, डिफल्ट हाम्रो केही छैन। त्यसपछि तपाईँहरू पेज लेआउटमा गएर ब्रेक गरिदिनु होला यसलाई, next page. Okay, next page आयो, तर यो पोर्ट्रेटमा देख्नु भएको छ, तर हामीले यसलाई लानुपर्ने हुन्छ ल्यान्डस्केपमा। ओके, ल्यान्डस्केप ठिक छ, then easy. फेरि तपाईँ ब्रेकमा जानुहोस्, फेरि तपाईँले नेक्स्ट पेज गर्नुहोस्, नेक्स्ट पेज फेरि तपाईँको ल्यान्डस्केपमा आउँछ, तर तपाईँले नेक्स्ट पेजलाई के गर्नुहुन्छ, थर्ड पेजलाई पोर्ट्रेट गर्नुहुन्छ। Okay, first task is complete है, हाम्रो पहिलो टास्क सिद्धियो। त्यसपछि तपाईँहरूले यहाँ सेकेन्ड टास्कमा फेरि एकचोटि हेर्न सक्नुहुन्छ question number 2, give the different header and footer within document हो। यहाँनिर तपाईँले तिनवटा पेजमा छुट्टा छुट्टै हेडरको युज गर्नुहुन्छ साथीहरू। तपाईँले यसमा डबल क्लिक गर्नुहोस् कुनै हेडरमा, र तपाईँले यो डिफ्रेन्ट अड एन्ड इभनमा पहिला क्लिक गरिदिनु होला। ओके, तपाईँले गरिदिनु भयो। म यहाँ टाइप गर्न सुरु गरेँ, STEP step head computer EDUCAT education. Okay, यसलाई म ठुलो बनाएँ, अलिकति साइज इन्क्रिज राखेँ। तपाईँको थर्डमा आइरहेको छ तर सेकेन्डमा आइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। तपाईँहरू डिजाइनमा जानुहोस्। ओके, तपाईँले यहाँ क्लिक गर्नुहोस्। तपाईँले यहाँनिर आफ्नो डकुमेन्टहरू राख्दाखेरि तपाईँले ध्यान दिनु होला, तपाईँ सेकेन्डमा डिफ्रेन्ट राख्ने भनेको छ, क्वेसन्सले हामीलाई इजी छ, तपाईँले यहाँ राखिदिन सक्नुहुन्छ। HETAUDA Hetauda city, मैले यसलाई राखिदिएँ। ओके, हेटौँडा सिटी। ओके, अब थर्डमा आउने बेला ध्यान दिनु होला, किनकि हाम्रो डिफ्रेन्ट भनेको साथीहरू हाम्रो एकसँग रिलेटेड भइरहेको छ। यहाँनिर आउँदाखेरि तपाईँले ध्यान दिनु, यो लिङ्क टु प्रिभियस भन्ने छ, यसलाई क्लोज गरिदिनुहोस्। लिङ्कलाई तपाईँले हटाइदिन सक्नुहुन्छ र तपाईँले यहाँ आफ्नो डकुमेन्टलाई के गर्न सक्नुहुन्छ, अब अर्को एउटा नाम दिन सक्नुहुन्छ, कम्प्युटर भनेर मैले यहाँ अर्को एउटा नाम दिएँ। अब हामीले देख्न सक्छौँ तिनवटा पेजमा डिफ्रेन्ट डिफ्रेन्ट हामीले हेडर युज गरिसक्यौँ, डिफ्रेन्ट डिफ्रेन्ट हेडर छ। एन्ड then footer पनि तपाईँको छ, फुटर तपाईँले युज गर्न सक्नुहुनेछ। फुटर हामीले डिफ्रेन्ट डिफ्रेन्ट दिने भनेको छ। ओके, मैले यहाँ तपाईँको एउटा फुटर लेखेँ, मैले यहाँ लेख्छु नमस्ते। तपाईँले देख्न सक्नुहुन्छ यहाँ थर्डमा आइरहेको छ तर सेकेन्डमा छैन। हामी सेकेन्ड पेजमा जाउँ है। तपाईँ then second पेजमा तपाईँले हेडर दिनुहोस् आफ्नो फुटर। हेडर त हामीले अघि युज गरिसक्यौँ।
डिफ्रेन्ट फुटर। ओके, यहाँ हामीले दिन सकिन्छ नेपाल। ओके, एन्ड थर्डमा तपाईँले ध्यान दिनु होला, यहाँ तपाईँको अलरेडी लिङ्क आइरहेको छ, फेरि तपाईँले यो लिङ्कलाई हटाइदिन सक्नुहुनेछ है। तपाईँको लिङ्कलाई हटाइदिनुहोस् र तपाईँले यहाँ टाइप गर्नुहोस्। अब तपाईँले यहाँनिर लेख्नुहोस् कम्प्युटर छ, यहाँ मैले लेखेँ डिप्लोमा भनेर, डिप्लोमा। ओके, यहाँ हेर्नुहोस् त, फर्स्ट पेजको फुटरमा हाम्रो नमस्ते, सेकेन्डमा नेपाल र थर्डमा के छ तपाईँको डिप्लोमा। तपाईँले यो हेडर फुटर यसरी डिफ्रेन्ट पेजमा युज गर्दा तपाईँले ध्यान दिनु होला, लिङ्क टु प्रिभियसलाई तपाईँले अन नगर्नु होला। यो लिङ्क गर्ने बित्तिकै अघिल्लो प्रिभियस पेजसँग के हुन्छ, यो लिङ्क हुन्छ, त्यसैले हामीले यसलाई के गरिदियौँ, लिङ्कलाई यहाँ हटाइदियौँ। यति गरिसकेपछि हाम्रो क्वेसन नम्बर 2 पनि के भयो तपाईँको, क्वेसन नम्बर बी पनि कम्प्लिट भयो। त्यस्तै अब आउँ सी सेटमा, set the watermark step ahead computer education. तपाईँले वाटरमार्क युज गर्नु छ एन्ड तपाईँले थर्ड क्वेसनमा भनेको save your document with passport to open. Okay, हामी पहिला थर्ड सेट गरौँ। तपाईँले यो क्वेसन छ, तपाईँले ध्यान दिनु होला है साथीहरू, यहाँ हामीले क्वेसन प्याराग्राफ पनि ल्याउनु पर्ने छ। सेकेन्ड प्याराग्राफ मैले कपी गरेको छैन किनकि काम गर्न सजिलो थियो, हामी ब्ल्याङ्क पेजमा थियौँ र सँगै क्वेसन गऱ्यौँ। लास्टमा तपाईँले यसलाई कपी गर्दा नि हुन्छ, कपी गर्न तपाईँले आत्तिहाल्नु पर्दैन। ओके, कपी हाम्रो अलरेडी छ। अब हाम्रो वाटरमार्क युज गर्नु छ, त नेक्स्ट हामी वाटरमार्कमा जान्छौँ, पेज लेआउटभित्र वाटरमार्क। ओके, कस्टम वाटरमार्क गरिदिउँ। तपाईँले वाटरमार्कमा के लेख्नु छ, step ahead computer education. Then तपाईँहरू जानुहुन्छ टेक्स्ट वाटरमार्कमा। ओके, यहाँ टाइप गरौँ कम्प्युटर एजुकेसन्स। Then मैले यहाँ तपाईँको वाटरमार्क युज गरेँ। तिनटै पेजमा तपाईँको के आइरहेको छ अहिले, वाटरमार्कको युज भयो। र अब तपाईँले यसलाई सेभ गर्दाखेरि जानुहोस् तपाईँहरू सेभमा, सेभ तपाईँले डेस्कटपमा गर्नुहुनेछ। हामीले यहाँ फोर्थ सेट भन्ने बनाएको छौँ। तपाईँहरूको क्वेसन्समा नाम भन्न सक्छ साथीहरू, नाममा गर्नुहोला। मैले यसलाई अब फोर्थ नै भनेर सेभ गरेँ मैले बुझ्नको लागि। र तपाईँले यसलाई खोल्दाखेरि पासपोर्टको युज गर्नु भनेको छ, याद गर्नुहोला। तपाईँले यहाँ टुल्स भन्ने अप्सन हुन्छ, टुल्सको सेभ अप्सनमा तपाईँहरू जाने, सरी टुल्सभित्र साथीहरू ध्यान दिनु होला, टुल्सको जेनरलमा है, जेनरल अप्सनमा तपाईँहरू जानुहोस् र पासपोर्ट टु ओपन। ओके, तपाईँले आफ्नो यहाँ पासपोर्ट दिन सक्नुहुनेछ, मोडिफाई नगर्नु होला, जस्ट ओपन मात्रै, त्यहाँ मोडिफाई भनेको छैन। Then repeat passport होइन, हामीले सेभ पासपोर्टलाई हालेको पासपोर्टलाई रिपिट गरौँ एन्ड then save गरिदिउँ। ओके, अब यसलाई मैले क्लोज गरिरहेको छु र म मेरो फोर्थ सेटलाई ओपन गर्छु। तपाईँले यहाँ देख्नुहुन्छ पासवर्ड प्रोटेक्सन भयो। म पासपोर्ट ओपन गर्छु, प्रेस गरेँ भने बल्ल यो ओपन हुन्छ र मेरो फोर्थ सेटको सबै क्वेसन्सहरू अब हामीले यहाँ यसरी इजिली सल्भ गर्न सक्छौँ। फाइभमा जाउँ। ओके साथीहरू, अब हामी लास्ट हाम्रो सेट छ फिफ्थ सेटमा हामी जाँदैछौँ। तपाईँले हेर्नुहोला, फिफ्थ सेटलाई ओपन गरौँ एकचोटि। ओके, फिफ्थ सेटमा पनि डकुमेन्ट तपाईँले फोल्डर क्रिएट डेस्कटपमै गर्नुपर्नेछ र तपाईँको डकुमेन्टलाई त्यहीँभित्र तपाईँले स्टोर गर्नु, सेभ गर्नुपर्ने हुन्छ। Question number 1 Nepali typing, question number 2 English typing and question number third question यहाँ छ, तपाईँले ध्यान दिनुहोला। थर्ड क्वेसनमा लेखिएको छ copy and paste the question number 2 and do the following task. भनेपछि तपाईँले क्वेसन नम्बर 2 लाई पहिला कपी गर्नुपर्नेछ। मैले क्वेसन नम्बर यहाँ न्यू गरेँ र क्वेसन नम्बर 2 लाई मैले यहाँ कपी गरेँ। ओके, यो क्वेसन नम्बर 2 तपाईँले पहिला टाइपिङ गरिसक्नुहुनेछ र त्यो टाइपिङ गरिसकेको कुरालाई तपाईँले यहाँ पेस्ट गर्नुपर्नेछ। ओके, मैले यसलाई पेस्ट गरिदिएँ। ओके, एन्ड तपाईँको यहाँ छ bottom margin 1.4, top margin sorry 1.4, bottom margin 0.5 र लेफ्ट मार्जिन 1.5 र राइट मार्जिन तपाईँको कति छ, बटम र राइट 0.5 इन्च तपाईँले गर्नुपर्नेछ। यसको लागि एकदम सजिलो छ साथीहरू, तपाईँले ध्यान दिनु होला। जहिले पनि तपाईँको डकुमेन्टको रुलर्समा यहाँ हुन्छ, यहाँ डबल क्लिक गर्नुहोस्, तपाईँले यहाँ सबै सेटिङ खुल्नुहुन्छ। तपाईँलाई क्वेसन्सले भनेको छ तपाईँको टप मार्जिन 1.4 र लेफ्ट मार्जिन तपाईँको 1.5। ओके, क्लिक गरेँ, टप मार्जिन 1.4, लेफ्ट तपाईँको कति छ 1.5, अरू छ तपाईँको 0.5 एन्ड then 0.5 inch. Okay, तपाईँले मार्जिनको काम गर्नुभयो, मार्जिन छुट्याइदिनु भयो तपाईँले है, लेफ्टमा मार्जिन गर्नुभयो। त्यसपछि तपाईँको पेपर हुनुपर्ने छ A5। तपाईँको पेपर कति हुनुपर्ने छ A5। भनेपछि हामीले पेपर पनि तपाईँको अघि नै यहाँ एकचोटि गर्दाखेरि डबल क्लिक गर्नुहोस् रुलर्समा, तपाईले यहाँ पेपरमा गएर तपाईले यहाँबाट लेटर्स छ, तपाईले यहाँ चुज गर्न सक्नुहुन्छ A5। Okay, A5 page हाम्रो आयो, A5 page भयो। त्यस्तै तपाईहरुको क्वेसन्स अर्को छ, make 1.5 line spacing for the second paragraph. तपाईले सेकेन्ड प्याराग्राफलाई 1.5 लाइन स्पेस दिनु छ तपाईहरुको सेकेन्ड प्याराग्राफमा है। तपाईले सेकेन्ड प्याराग्राफलाई 1.5 इन्च मार्जिन दिनु छ यहाँनिर। यसलाई तपाईले के गर्नु छ, सेकेन्ड प्याराग्राफमा तपाईले 1.5 इन्च मार्जिन तपाईले कलेक्ट गर्नु छ, यसलाई दिनु छ तपाईले है त। ओके, हामी यहाँ लाइनमा जाउँ, 1.5 मार्जिन गरिदिउँ। हाम्रो सेकेन्ड प्याराग्राफमा हामीले 1.5 मार्जिन यसलाई दियौँ। त्यस्तै तपाईले गर्नु छ set the page number. Okay, and then last question पनि एकचोटि हेर्नु होला, save the document with the password to open. पहिला पेज नम्बर दिउँ, डबल क्लिक गर्नुहोस् एन्ड then बटममा लगेर तपाईँले पेज नम्बर दिनु होला। मैले पेज नम्बर युज गरेँ र तपाईँले अब यहाँ के गर्नु छ कि यसलाई तपाईँले सेभ गर्नु छ, सेभ गर्नुहोस्। तपाईँले डकुमेन्ट आफ्नो फोल्डर जहाँ छ डेस्कटपमा तपाईँले फोल्डर बनाउनु छ। मैले फोर्थ सेट भनेर डेस्कटप बनाएको छु, मैले यसलाई नै ओपन गरेँ र मैले यहाँ लेखेँ फिफ्थ सेट। ओके, मैले यहाँ लेखेँ फिफ्थ सेट र तपाईँले फेरि यसलाई फेरि के गर्नु छ, पासवर्ड दिनु छ। पासवर्ड दिनको लागि ध्यान दिनु होला, यो सेभ डायलग बक्समै तपाईँहरूले टुल्स भन्ने अप्सनमा गएर जेनरल अप्सनमा जान सक्नुहुनेछ। Then तपाईँले यहाँ पासवर्ड युज गरिदिनुहोस्। मैले यसलाई पनि 123456, ओके, 123456, ओके, सेभ। तपाईँको फिफ्थ टास्क पनि यसरी हामी कम्प्लिट गर्न सक्छौँ। धन्यवाद साथीहरू, आज हामी तपाईहरुलाई सेट 1 देखि सेट 5 सम्मका क्वेसन्सहरूको सोलुसन कसरी गर्ने, मैले यसलाई एकदम इजिली सहज ढङ्गले र केही समय लगाएर गरेको छु। तपाईँले यसलाई एकदम क्विक समयमा तपाईँले गर्नुपर्ने हुन्छ र यस्तै क्वेसन्सहरू चाहनुहुन्छ, यस्तै क्वेसनहरूको अझै अपेक्षा गरिरहनु भएको छ यस्तो क्वेसन एन्सरहरूको भने हाम्रो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्न नबिर्सिनु होला, बेल आइकनमा क्लिक गर्न नबिर्सिनु होला। हामी तपाईँलाई आगामी दिनमा यस्तै क्वेसन्सहरूको सोलुसन विथ क्वेसन र क्वेसन्सको सोलुसन दिनेछौँ। हाम्रो च्यानलहरू हेर्दै गर्नुहोला। धन्यवाद।